हेलो, नमस्कार, फेरि पनि स्वागत छ यस युट्युब च्यानलमा। आज म तपाईहरुलाई यस हवाई मेट हैन, हवाई मेट 10 लाइट, यस यो भनेको RNE L21 model हो हैन, हवाई मेट 10 लाइट। यसको FRP bypass गरेर म तपाईहरुलाई देखाउन गइरहेको छु। अब हामी अगाडि बढ्छौँ है। अब हामी सुरुमा वाइफाई कनेक्ट गर्छौँ। ओके, अब म वाइफाई कनेक्ट गर्दैछु। अब हाम्रो वाइफाई कनेक्ट भइसकेपछि हामी अगाडि बढ्छौँ है। अब यसले के भन्छ, भेरिफाई your account भनिरहेछ। अब एकाउन्ट, गुगल एकाउन्ट यसमा अब सुरुमा जुन लिङ्क गर्नुभएको थियो हैन, त्यही मात्र लिन्छ, नभए अरू लिँदैन। अब हामी यसलाई कसरी अब बाइपास गर्ने भनेर म तपाईहरुलाई हैन देखाएर गर्न गइरहेको छु। अब हामी ब्याक गरौँ, सरी पुरै ब्याक पो गरिएछ गर्न पनि। यो अप्सन आउनु पर्यो हैन, गुगल सर्भिस भन्ने अप्सन आउनु पर्यो। अनि हामी यसमा गएर एक्सेप्ट गर्ने, अनि हामी सेट अप एज न्यू हैन यो गर्ने हैन, सेट अप एज न्यू गर्ने। अब हवाई आइडी यहाँ भनिरहेछ। त्यसपछि हामी फर्गेट पासवर्ड गर्ने। फर्गेट पासवर्ड गरिसकेपछि अब यसमा के भन्ने आउँछ भनेपछि okay, change account change request भनिरहेछ, यसमा हामी क्लिक गर्ने। त्यसपछि हामी यसमा कुनै हुँदैन है, ठिकै छ। अनि यसमा हामी तल छ statement about Huawei ID and privacy छ नि, अब यसमा क्लिक गर्ने। त्यसपछि हामी यहाँनिर कुनै वर्डलाई लङ प्रेस गर्ने हैन, अनि त्यसपछि यस्तो आउँछ। अनि सेयर बटन छ, सेयर अप्सन छ यहाँनिर, वेब सर्च सेयर, यसमा वेब सर्चमा केही पनि आउँदैन। अब सेयरमा गऱ्यो भने अब सेयरमा जाने। त्यसपछि हामी यो यिनीहरू छ अप्सनहरू आएको छ हैन। हामी के गर्ने भन्दाखेरि यो इमेल जिमेल छ नि, जिमेललाई थिचिराख्ने। ओके, अनि त्यसपछि हामी के गर्ने भन्दाखेरि नोटिफिकेसनमा जाने, अनि हामी मोर सेटिङमा जाने। त्यसपछि हामी यो तिनवटा थोप्ला छ हैन, तिनवटा डट छ, यसमा क्लिक गर्ने, अनि म्यानेज एकाउन्टमा जाने। त्यसपछि हामी यसमा गुगल एकाउन्ट सरी एकाउन्टमा क्लिक गर्ने। त्यसपछि हाम्रो यसमा आउँछ। यहाँ आइसकेपछि हामी के गर्ने भन्दाखेरि यसको सिस्टम के छ, सिस्टम यो छ, एन्ड्रोइड भर्जन 8 रहेछ हैन। अरू के छ यसमा, केही छ, केही छैन। ब्याक गर्ने, त्यसपछि हामी अझ ब्याक गर्ने। ओके, अब हामी यसमा जाने अनि के गर्ने भन्दाखेरि सेक्युरिटीमा हैन, सिस्टममा जाने हामी, अनि रिसेटमा जाने, रिसेट अल सेटिङ गर्ने। ओके, रिसेट अल सेटिङ गर्ने। अब रिसेट अल सेटिङ भइसकेपछि हामी मोबाइललाई एकपल्ट रिबुट गर्ने। ओके, अब हाम्रो मोबाइल अन भयो हैन।
अब हाम्रो मोबाइल अन भइसकेपछि, अब अन भयो, अन भइसक्यो। त्यसपछि हामी के गर्ने भन्दाखेरि यो बिल्ड अप्सन छ नि, यो बिल्ड नम्बर, यसमा क्लिक गर्ने हैन। अनि हाम्रो बिल्ड नम्बर क्लिक भइसकेपछि हामी यो डेभलप अप्सनमा गएर हामी यसलाई इनेबल गरिदिने, इनेबल गर्ने। इनेबल भइसकेपछि हामी यसलाई रिसेट गर्न सकिन्छ हैन। रिसेट पुरै रिसेट गर्न सकिन्छ, फ्याक्ट्री रिसेट गर्न सकिन्छ, अन्यथा यतिकै पनि चलिहाल्छ, यसरी पनि चलाउन सकिन्छ। अब हाम्रो यो भइसक्यो। Thank you हैन, thank you for watching. Video हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि कस्तो लाग्यो हैन कमेन्ट गरिदिनु होला। अनि लाइक सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। धन्यवाद, thank you so much.